Yo guys, welcome back to my channel. अनि आजको दिनको चाहिँ सुरुवात बिहान बिहानै भइसक्यो, बिहान बिहानै के केटा हो। टक्क मैले चाहिँ खानासाना खाइसकेँ। अनि त्यसपछि म चाहिँ चट्ट लगाएर यहाँनिर भ्लग अन गरेर बोल्दैछु। अनि यहाँनिर छ, यहाँनिर लासाङ क्लोनी त say hi to my viewers please.
Hi.
Hi रे, that's so rude Lasang. Where is Sangli blown? Are you fine? No way. ल केटा, अब चाहिँ म टक्क लगाएर पेट्रोल हाल्न जान्छु। पेट्रोल सकिएको छ, टाक टाक टुक टाक टुक टाक टुक टाक सकिएको छ। अनि त्यति बेलासम्म चाहिँ यसलाई म उहाँनिर उहाँ चोकमा छोडिदिन्छु। अनि त्यसपछि अनि हामी जानुपर्छ कहाँ कहाँ थाहा छ तिमीहरूलाई, कता थाहा भइसक्यो होला, तर तिमीहरूलाई थम्नु त हेर्छ होला, त्यही भएर थाहा भएन भने त थाहा हुन्न थियो केटाहरूलाई। ल केटा, अब एकछिन पछि भेटौँ ल, पानी खाइ ल हस्। ल केटा, बाइक चाहिँ मस्त लागेको कोल्ड स्टार्ट हुन्छ, डुक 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 गरेर। अनि म चाहिँ यहाँ छु। अब चाहिँ म चल्दिनु पर्ने हुन्छ, चट्ट लगाएर चोकमा त्यहाँनिर पेट्रोल हालेर आउनु पर्ने हुन्छ। ओहो, यो चाहिँ केटा हो के अरे, दिउँसो पनि लाइट छ है यहाँनिर चाहिँ भन्नलाई, मतलब अन्धो मान्छेहरूले देख्दैन नि त दिउँसो पनि, त्यो भएर लाइट चाहिँ बालिदिइराखेको अरे क्या। जिस्क्या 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 हामी जिस्क्या। ओइ लासाङ छिटो आइज छिटो। Always late bro, always late. What kind. अनि केटा मेरो स्प्रोकेट हेर्न यहाँनिर यस्तो भइसकेछ, सकिसकेको छ स्प्रोकेट त। अब बाइकले माग्दैछ धेरै कुरा, दिनुपर्छ यसलाई केही दिनपछि है, तर केही दिनपछि इन्स्ट्यान्ट त हुँदैन केटा भन्नै पर्दाखेरि। किन बोलाउँछ? छैन तैँले बोक भने त्यो ब्यागमा छ के। अँ अँ ल केटा एकछिन पछि हेरौँ त कति हुँदो रहेछ चाहिँ छ्याट्ट उहाँ मुनि हुँदो रहेछ यार। साइको। ओ यहाँ 500को पुगेन, अनि 200को हो, 200 के अरे 200को हो भनेर भनिरहेको त पुग्न लाग्यो त्यहाँनिर। 500 200 500 600 700 700ले चाहिँ यति हुँदो रहेछ ठ्याक्क काटेको अहिले। सायद 50 रुपियाँको चाहिँ बाइक हो अरे। अब चाहिँ फुल हुँदो रहेछ है केटा। 700 कतिको, 700को 50 रुपियाँको भए चाहिँ ठिक्क फुल ट्याङ्क हुन्थ्यो। हुन चाहिँ केटा हो भन्नै पर्दाखेरि अब चल्दिनु पर्छ चट्ट लाएर भन्दाखेरि दुखी हातमा केटा।
त यतैबाट जान्छस् होइन?
अब चाहिँ होइन म कुन दिन सोरुममा जान्छु अनि त्यसपछि यो not change गर्छु, यो होल यो चेन्ज गर्छु, अनि त्यसपछि मात्र हुन्छ। बाइकको हालत यस्तो फोहोर नफोहोर छ, ढुक्को गद्दा भइसक्यो, धोकै छैन अहिलेसम्म। कुनै दिन धुम्ला, तर आज चाहिँ धुन्न म भन्नै पर्दाखेरि, किनकि अहिले माथि जाँदाखेरि फोहोर हुन्छ कि केटा, त्यही भएर अब अपडेट दिइरहने छु म चट्ट लगाएर। टाइट चाहिँ भयो, मोबिल पनि हाल्यो, अब चाहिँ चल्दैछ केटा। ल केटा, अब चाहिँ निस्किन लाग्यो, कहाँ निस्किन लाग्यो नि, हेभेन डाँडा जान लाग्यो दिदीभाइ चट्ट मिलेर सर भुइँ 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 गर्दै। अब चाहिँ केटा चाबी कहाँ रहेछ भने त्यहाँनिर पो रहेछ। यसलाई कुरेको अघिदेखि 1 घन्टा भइसक्यो रेडी भएको, छिटो आइजेन।
पानी बोकौँ।
पानी केमा बोक्छस् त? केमा बोक्छस्? झोलामा। ल केटा त्यही हो, अब चाहिँ निस्किन लाग्यो। यहाँनिर भिडियो हेर्दैछ, कसले हेऱ्यो आफै हेऱ्यो केटा हो, त्यत्तिकै प्ले भइरहेको रहेछ त। ल केटा अब चाहिँ चल्दिस् भन्ने पर्दाखेरि जुत्ता लगाएर बसौँ होइन। अब त्यहीँनिर हो है यहाँबाट चाहिँ फेरि त तिमीहरूलाई लोकेसन के अरे थाहा हुन आउँछ नि कहाँबाट हो भने होइन। सुरुमा कलङ्की आइजे, कलङ्कीबाट ओह्रालो लाग, कताको ओह्रालो हो भने फेरि उता जाँदा यता स्वयम्भू आउनेको ओह्रालो होइन, अनि त्यो ओह्रालो लाग होइन, अनि जे होस् त्यो ओभरपासबाट हल्का तल मात्र के, अनि लेफ्ट साइडमा तिमीहरूले देख्छ पेट्रोल पम्प, त्यो पेट्रोल पम्पको सिधा आइज मासतिर जुन जुन फेरि यताउति पनि छ कि फेरि छन् चाहिँ, तर त्यो जुन जुन चाहिँ ठाडो ठाडो देख्छ नि उकालो, जुन जुन ठाडो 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 अलिकति माथि डाँडातिर जाँदा जस्तो लाग्छ नि तिमीहरूलाई होइन, हो त्यही बाटो आइज तिमीहरू सिधै हेभेन डाँडा पुग्छ। अनि उतानिर माथि त्यो दुइटा बाटो छुटिने ठाउँ छ, त्यो त अहिले म देखाइहाल्छु केटा भन्ने भन्दाखेरि चाहिँ। अब चाहिँ म जुत्ता लाउँछु ल। केटा हाम्रो घोडा यहाँनिर छ, अनि त्यसपछि यसको पनि सर्भिसिङ टाइम भइरहेछ, जोस भइसक्यो भनौँ न, अब गर्नुपर्छ कुन दिन हो।
अनि अब चाहिँ चलिनु पर्ने हुन्छ चट्ट लगाएर। अब निस्किनुपर्छ केटा हो, ढिला नगरिकन, किनकि राम्रो कामको लागि ढिला गर्नु हुँदैन भन्ने मलाई लागिरहेको छ। खोइ यता ग्लोभ्स लगाइदिउँ केटा, हान्ने गर्दाखेरि चाहिँ ग्लोभ्स लाउँदाखेरि चाहिँ केटा हो त्यो ठेला उठ्दैन नि त, हातमा रफ हुँदैन नि त, यस्तो ग्रिपले फेरि खतरा रफ बनाइन्छ क्या भन्नु पर्दाखेरि चाहिँ। सो त्यही हो केटा हो, अब बाटोतिर भेट्छु यसो टुच्च टुच्च, अनि डाँडामै गएर देखाउँछु। अनि त्यसपछि म भन्नु पर्दाखेरि चाहिँ सो त्यही हो केटा हो, सो त्यही हो। ओइसी छिटो आइज न भनेको, छिटो आइज न, हाम्रो बस छुटिसक्यो। म चाहिँ जाँदैछु मेरो दिदीसँग। Say hi to this vlog. Hi रिसा रिसा आयो भने ल केटा अब चाहिँ चल्दैछु ल, अब बाटोतिर देखाउँछु भयो भने, नत्र भने सिधै उता डाँडातिर देखाउँछु त। ल आज कसरी
अघि रिसाएर भन्यो भने
ल केटा अब चाहिँ चल्दैछ। केटा हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यो भने त्यो बाटोमा आइपुग्यो ठ्याक्कै, त्यहाँबाट सिधै आउँदा हुन्छ, अनि यहाँबाट चाहिँ लेफ्ट लाग्ने। अनि के भनेर भन्नु है, भन्न छिटो भन्न।
आएन भन्नु।
आज कता यताबाट चाहिँ कहाँ पुग्छ अरे?
यहाँबाट चाहिँ हसनटार पुग्छ अनि यताबाट चाहिँ कालु पाण्डे हेभेन डाँडा पुग्छ क्या।
ए दुइटै, अनि अझै बाटो छुट्टिन्छ फेरि।
अँ माथि गएर छुट्टिने यहाँ त, अब यहाँबाट सिधै जाने हो।
ल केटा हामी चाहिँ लेफ्ट जानुपर्छ है त, चट्ट लाएर। अनि यताको भ्यू चाहिँ यस्तो देखिन्छ, सिटी भ्यू। उतानिर व्हाइट गुम्बा भयो, व्हाइट गुम्बा यता कि उता हो?
स्वयम्भू स्वयम्भू व्हाइट गुम्बा उता हो।
ए व्हाइट गुम्बा यता भयो केटा, पख जुम गरेर देखाउँछु म। व्हाइट गुम्बा यता भयो। अनि यो चाहिँ के हो? यो हो, यो र उयो हो, यो र उयो।
अनि यो त स्वयम्भू माथिको यो हलचोक माथिको गुम्बा यो, अनि उता स्वयम्भू
ए उहाँ हो स्वयम्भू चाहिँ केटा, दामी दामी रहेछ, धरहरा पनि देख्दो रहेछ है त चट्ट लाएर।
धरहरा
तर धरहरा यस्तो हाई पोइन्टबाट त जताबाट पनि देख्छु यिनीहरू त्यो ठुल्ठुलोहरू त।
जाउँ। अँ
ल केटा अब उतै गएर भेट्छु त। ल केटा 200 मिटर पर आएपछि यता र यता यता जाने बाटो आउँदो रहेछ, तर हामी चाहिँ मासतिर जाने उकालो है त केटा, उकालो चट्ट लाएर।
उकालो जाने डाँडामा छ नि त, कालुपाण्डे डाँडा हो नि त।
यो चाहिँ के ठाउँ हो? यो स्विचरहरू सबै यिनीहरू,
होइन यसलाई त खोइ दचोक भन्छ कि
तर त्यो तल मात्र रहेछ है स्विचर भनेर चाहिँ।
चन्द्रगिरी।
कहाँबाट जान्छ? यहाँबाट जान्छ?
अँ यता यो चन्द्रगिरी नगरपालिका हो नि त अब।
हो रहेछ केटा। ल अब मासतिर चल्दैछ, ल उतैतिर भेट्छु त केटा। हामी चाहिँ चल्दैछ हाम्रो गन्तव्यतर्फ। अनि उतापट्टि भ्यू देखाइदिनु उता सिटीको बाटो चाहिँ पिच पिचै रहेछ सबै सबै, हल्का एक दुई ठाउँमा खाल्डो खुल्डुक रहेछ केटा। भन्ने पर्दाखेरि चाहिँ यस्तै छ। चितुवा पनि आउँछ रे केटा यहाँनिर, राति चाहिँ नहिँड।
अँ राति हिँड्दैन यहाँनिर।
के यहाँनिर आर्मी क्याम्प पनि छ?
आर्मी
के हो पानी परेर यस्तो भएर छ, तर हामीलाई बाल हुँदैन केटा, हामीसँग जङ्गली घोडा छ।
यहीँ मात्र हो।
चट्ट लाएर
अँ आर्मी क्याम्प छ माथि
एकदम जुन पनि साधन जान्छ केटा हो। उयो के अरे उस पनि जान्छ केटा हो, दुईवटा खुट्टा पनि जान्छ। मस्त लाएर भन्नु पर्दाखेरि चाहिँ यस्तो यस्तै छ। राम्रो ठाउँ आएपछि देखाउँछु ल केटा हो। अब त ल केटा हामी चाहिँ अलिकति राम्रो राम्रो ठाउँमा आइपुगिसक्यौँ। यस्तो रहेछ यो चाहिँ ठ्याक्कै वहाँनिर चपौली कि वहाँनिर खन्ने खर्का चपौली जस्तो रहेछ हाम्रो सिन्धुलीको जस्तो ट्याक्क लाएर। यो चाहिँ उता पनि छ नि त, के अरे वहाँनिर सिन्धुली जाँदाखेरि त्यो कुन ठाउँ त्यो त्यो बनेवाभन्दा उता उतातिर के धुलीखेल झर्दा के, धुलीखेल झर्दा के, धुलीखेल झर्दाखेरि पनि यस्तो छ क्या ट्याक्क लाएर।
खुर्कोट।
So this is not new for me है केटा हो। हेभेन डाँडा चाहिँ कस्तो देख्छ, म नि फर्स्ट टाइम जानु लाग्यो। अब हेरौँ के हुन्छ खोइ। यो कत्रो बस आयो अगाडि त,
यो बसहरूले कस्तो पेल्छ अब।
यसलाई म पेलिदिउँ केटा हो।
अँ अहिले
अगाडिबाट बाइक आएर रहेछ, ओभरटेक गर्न मिलेन।
मर्यादित शिष्ट भाषा अपनत्व व्यवहार यात्रुलाई सम्मानजनक यात्रा हाम्रो प्रयास।
ओहो यसरी नै बाइपास हुनुपर्छ केटा हो।
भयो भयो हो गया।
ट्याक्क लाएर के हो यो माथि रिसोर्टहरू पनि छ हो।
रिजोर्टहरू छ त यता, कति राम्रो राम्रो रिजोर्ट। अब चाहिँ यहाँबाट त खतरा भ्यू देखिन्छ, यहाँ त मिठो चटपटे पाइन्छ यहाँ चाहिँ।
हो ओहो दामी भ्यू पोइन्ट राम्रो रहेछ केटा हो।
अँ यहाँ चाहिँ भ्यू पोइन्ट हो कि
चट्ट लाएर भन्नै पर्दाखेरि अब पहिला हामी डाँडामा जाउँ अनि यतातिरको हेरौँ न अहिले आउँदाखेरि होइन केटा हो। सही हो सही हो।
हो यहाँनिर अब चेकिङ बस्छ यता यता।
कहाँनिर? यतातिर
अँ सानो बाटोतिर बस्छ कि
हामीलाई चेकिङको डर हुँदैन केटा हो, किनकि our document is full clear and our bike is so much stock है त केटा। स्टकमा छ बाइक सबै, केही मोडिफाई छैन। कपाल
गुम्बा छ यहाँ चाहिँ
चिसो चिसो शीतल शीतल
कस्तो जाडो हुन्छ।
भाइब चाहिँ टक्क यो चपौली गएकै लाग्यो मलाई सेम।
अनि यहाँ त अनि यहाँ गुराँसै गुराँस पाइन्छ। अस्ति नै हामी गुराँस टिपेर के अरे गुराँस पाउने सिजनमा गुराँस आएर टिपेको।
यहाँनिर पनि गुराँस पाउँछ।
अनि यहाँ पनि चटपटे स्टेसन यहाँ यता पछाडि यहाँनिर पनि चटपटे स्टेसन हो क्या यो पनि हो यहाँ। अनि हामी यहाँ बसेर पिकनिक खाएको लास्ट यहाँ बसेर खाना खान्छ क्या।
अब हामी कताबाट जाने हो यहाँनिर?
अनि यता गयो भने चाहिँ मन्दिर हो, यता चाहिँ बाक्लो जङ्गल छ, तर हामी यता चाहिँ लेफ्ट जान्छ, राइट पनि जान्छ।
यता तल। ओके ओके केटा हो यताबाट है त।
तर कालु पाण्डे जाने र हेभेन डाँडा जाने एउटै बाटो हो।
ल केटा अब एकछिन पछि भेटौँला त राखेँ।
आज नि कुहिरो लागेको जस्तो छ अलिअलि।
होला
साथीहरू भयो बाबु बिस्तारै चला न यार, डर लाग्छ यार।
जिरोको स्पिडमा छ हौ। तर यो त सेम उता चबौली गएकै जस्तो यार,
कहाँ सपौली भने
सिन्धुली गढी मासतिर।
हो, अब त्यतै हो।
के रेकर्ड भइरहेको हो?
यता चाहिँ यस्तो छ।
अघि त काटेन।
काटिसक्यो, फेरि गरे। This is Switzerland park guys.
Switzerland park किन राखेको यसको नाम?
अनि हाम्रो घर त त्यहीँ तल हो नि त, त्यसै चाहिँ के अरे यहीँ भयो त मम्मीले जाने।
यता लेफ्ट राइट,
अब लेफ्ट फेरि लेफ्टै हो, तलतिर गयो भने नुवाकोट पुग्छ।
यता चाहिँ ए नुवाकोट यहाँबाट जाने हो।
नुवाकोट यहाँबाट नि पुग्छ, नुवाकोट जाने बाटो धेरै।
नुवाकोट मेन जाने ठाउँ चाहिँ कुन हो?
नुवाकोट जताबाट पनि जान्छ, उता टोखाबाट पनि जान्छ, अनि त्यसपछि उता के भन्छ यहीँ त्रिशुलीबाट पनि जान्छ, धादिङबाट।
ओके ओके केटा हो यस्तै छ है त।
चिलाउँदो भ्यू रिजोर्ट यता चाहिँ दामी देखिन्छ।
यता यता ब्युटिफुल देख्दैछ काठमाडौँ सिटी चाहिँ भन्नुपर्दाखेरि मस्त।
यहाँ चाहिँ बिस्तारै जानु होला।
अति दुर्घटनाग्रस्त क्षेत्र रे।
यस्तो छ बाटो के भएर।
किन किन दुर्घटना यहाँ चाहिँ?
अनि यहाँ पुरै चढ्ने मान्छे कि मेरा त त्यहाँनिर त्यहाँ त के अरे सिसा पनि छैन नि त, ढुङ्गाहरू झर्छ यो एरियामा, पहिरो गइरहेको हुन्छ।
त्यो भएर हो। ल केटा हो, be careful in this area है त।
यस्तो छ पानी ढुङ्गाहरू आइरहन्छ क्या।
सेकेन्ड होम रिसोर्ट रे, आमामा सेकेन्ड होम आमामा।
रिसोर्टै रिसोर्ट छ, टाइम आउनु। बाटो चाहिँ सानो छ, बिस्तारै ड्राइभ गर्नुपर्छ।
लाइक मैले गरे जस्तो।
अनि गाई बाख्राहरूले डल्लै हुन्छ, कुकुर पनि हुन्छ यहाँ बिस्तारै।
ए हाई कालु पाण्डे।
होइन यो
ओहो अगाडि सिआरएफ रहेछ है केटा,
मुभिङ हाउस हो यो चाहिँ, यस्तो क्युट। यहाँ चिया मान्छेहरू यहाँ चिया चिया खान्छ चटपटे।
सिआरएफ बाइक रहेछ है त्यहाँ केटा। मस्त देख्दो रहेछ। ल केटा यता जाँदा चाहिँ कालु पाण्डे, यता देखा न, यता जाँदा कालु पाण्डे, यता जाँदाखेरि सेतो पाण्डे छ होइन। हेभेन डाँडा चाहिँ हो केटा। अब चट्ट लाएर अब हामी जान्छौँ। किन हेभेन डाँडा चाहिँ मुनितिर रहेछ त?
हेभेन डाँडा अलिक तल छ, धेरै तल छैन।
ए हो
कालुपानी डाँडा चाहिँ हाइट अलिकति हाइट हो, 5 मिनट माथि।
ल देखिहाल्छ नि केटाहरू। ए चट्ट लाएर 5 मिनट।
अब पुग्न आँट्यो 5 मिनटमा। कुहिरो डाँडा एग्रो एन्ड रेस्ट हाउस चाहिँ कति धेरै गेस्ट हाउसहरू।
यहाँनिर चाहिँ पानी पर्दा मात्र कुहिरो लाग्ने हो क्या सायद होइन? आमा कुहिरो ढाकेको छ उता, त्यो त के हो त्यो?
यो त पारी नुवाकोट हो, कस्तो राम्रो।
ए नुवाकोट हो।
हेर त बाबु, सबै सेतो कुहिरो।
यता जाने हो कता?
यता हो तलतिर टाउको।
ए उता देखा कुहिरो लागेको।
हेर यस्तो दामी कुहिरो लागेछ। चिसो है, कस्तो जाडो भयो है।
अँ एकदम कुल छ केटा, वातावरण चाहिँ एकदमै कुल छ। क्र्यास भएको अवस्था सानोतिनो क्र्यास है त केटा, चट्ट लगाएर भन्नु पर्दाखेरि चाहिँ यसरी क्र्यास भयो।
के अरे तस्केर पाउने हो, ट्याक्सी पनि गएको तस्किने त।
ल बिजोको बिस्तारै आएको। ओए ओए के चुयो यार,
लडाइहालिस्। उठा पेट्रोल बाबु उठा।
लो चुयो त।
ओ पेट्रोल चुइसक्यो हेर्न।
खोला त के सोना।
हो, त्यो यहाँ चुहेको छ नि, त्यहाँबाट हो क्या।
ओ यो पेट्रोल हो र?
ए मलाई गाइज, मलाई यसले लडायो। I don't trust him, अबदेखि म योसँग आउँदिनँ।
ओए न्युट्रलमा पो रहेछ न।
ओइ गुड्यो समा,
ब्रेक समूह, ब्रेक समूह।
अप्ठ्यारो लाग्यो बाबु तँलाई बाटो?
होइन अल्सर लाग्यो भने के चुयो?
न त हिँड्दै जाउँ न त, मासतिर जाउँ भने उताबाट हिँड्दै बाटो थाहा मलाई।
होइन यसमै जाने हो।
यहाँबाट छिर्ने हो, यहाँबाट न्युट्रलमा छ।
कुन बेरिङबाट चुयो त? ल स्लो मोसनमा लड्दाखेरि यहाँबाट चाहिँ पेट्रोल चुयो।
यो ओह्रालो भयो अनि।
साइको भाइ के हो सायद कतैबाट होला, सानोतिनो एक्सिडेन्ट भएर हुन्छ धेरै।
अब चल्दैछ दाइहरूले हेल्प गरिदिनु भाइ उठाउनलाई चाहिँ। जाउँ अब।
ए ऊ त्यो स्कुलमा गएतिर हो, त्यो जमजम अलिक घुम्नु पर्ने रहेछ।
ए ल केटा अब चाहिँ चल्दैछ।
ओइ बाबु सक्छस्?
अँ सक्छ, यहाँ त उयो के अरे खुट्टा चिप्लेर पो हो त, राइडर हो नि त।
कसरी चिप्लेको?
ल केटा हो, वेदर is welcoming us होइन, वेदर is with us, एकदम राम्रो welcome गरिरहेको छ।
कस्तो दामी है त्यो लेकैमा कुहिरो भने जस्तो।
चट्टालाई ऊ यहाँबाट कुरा आइरहेको क्या, सर आएर।
आमा
अनि केटा अनि हामी चाहिँ आयो, अनि त्यहाँनिर चाहिँ सिम्पल लड्यो क्या, लाइक थाम्न नसकेर लडेँ, किनकि I'm too tiny for this रे क्या, टाइनी भन्दा पनि थिन थिन।
अझ क्यामेरामा देखाएको छैन है?
अनि केटा यस्तै छ वातावरण। अब यो मुनिको त नदेख्दो रहेछ होइन, पुरै कुहिरोले ढाकेर।
अँ क्यामेरामा देखाएको छैन।
अझ मेन स्पोटमा कस्तो देख्छ अब थाहा भएन केटा, त्यहाँनिर अब म देखाएको छु। यतापट्टि चाहिँ फेरि क्लियर छ, यता देखाएको क्लियर छ त्यता चाहिँ।
I am too tiny for this भनेर तैँले मेरो चाहिँ हेभी फर this भनेको क्या।
हल्का चाहिँ अफरोड रहेछ है केटा, हिँडेर आउने भयो नि हुँदो रहेछ त्यहाँ पिचदेखि चाहिँ, तर हामी यहाँ जान्ने भनेर आइहाल्यो।
अँ ऊ त्यहाँ
तर ठिक छ केटा, स्कुटीहरू पनि ल्यायो यहाँनिर अफरोडमा, त्यस्तो अफरोड होइन केटा, इजिली आउने खालको अफरोड हो भन्नै पर्दाखेरि चाहिँ। ल केटा, final we are at our destination.
यहीँ हो अब। वा कस्तो रमाइलो है, ऊ ठ्याक्क सुरु भएको छ नि त कुहिरो, हेर्न।
ऊ यहाँनिर भर्खर आएको रहेछ।
अँ दामी वाउ धरौँ।
अँ झर
आया
केटा, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। अनि एज you can C यहाँ चाहिँ लास्टै पनि फोहोर रहेछ, फोहोर चाहिँ अति नै गरेको रहेछ यहाँ।
हेर्न दामी है।
आम्मामा टक्क आएर छ कि त्यहाँनिर हेर्न केटा, त्यही यस्तो यस्तो प्रकारको छ। अहिले चाहिँ एकदमै टाइम छैन, के अरे टाइम भएन नि त होइन घुम्न आउने, ठ्याक्क अब चाहिँ आउँछ। हामी चाहिँ आइसकेको छ चट्ट लगाएर। फोहोर चाहिँ एकदमै रहेछ यहाँनिर, छ्या छ्या। तर हेभेन डाँडा भने तर ठिकै हो, ठिकै हो केटा।
तर यहाँ टाइम ल्याप्स बनाउँदा राम्रो राम्रो हुने
उतापट्टि पनि छैन, उतापट्टि छैन, त्यसो भए त्यहाँनिर गएर हेर्नुपर्छ केटा भन्नु पर्दाखेरि चाहिँ अब यस्तै छ। ल केटा, त केटा यहीँनिर कुहिरो आएर तर क्यामेरामा चाहिँ देखाएको छैन है, तर चाहिँ आइरहेछ होइन हौ, त्यहाँ देखाएको छ, यहाँनिर आएको देखाएको छैन नि त।
देखिरहेको छ त सेतो। यतापट्टि देख न, यतापट्टिको राम्रो आयो।
हल्का मुभिङ मुभिङ ए देखि नि केटा, चट्ट लगाएर यहाँ चाहिँ चटपटे पसल रहेछ, तर फोहोर चाहिँ अति नै रहेछ यार, यहाँनिर त गन्दै बनाएर रहेछ मान्छेहरूले, सैको गन्दा।
अँ सर घुम्नु
यहाँनिर ओह्रालोमा चाहिँ राम्रो रहेछ नि त।
यही हो, यही हो भन्दा अनि मान्छेहरू एकदमै डाँडा देखाउनु चाहिँ ऊ यहाँ उभिएर नि यताबाट खिच्छ अनि यहाँ ऊ देख्छ, म तर खिचिदिन्छु ल।
ए फोहोरै फोहोर केटा हो पहन यहाँनिर।
ल्यान सिनेमा हुन्छ, ल्यान
ए ल केटा यस्तो छ है त हेभेन डाँडा, चट्ट लगाएर सुई धेरै हाइटमा जस्तो लागेन मलाई त त्यहाँबाट त, उताबाट आउँदा चाहिँ डाँडामा हो, यताबाट जाँदा चाहिँ यस्तो हो केटा, चट्ट लगाएर जे होस् ठिक छ, तर फोहोर चाहिँ भयो है त केटा।
ऊ यता जान्छ, म जान्छु, मेरो खिच्दैन।
ल केटा बस्दा बस्दा हेर्नु भोक लाग्यो, अब चटपटे खानु पर्ला, पानीपुरी चटपटे यहाँनिर रहेछ है, चट्ट लगाएर। कहाँ छ छ्याङ पनि पाउँदो रहेछ यहाँनिर।
पानी पनि बनाइदिनु न एकछिन, बदाम सदाम हालिदिनु ल म हामीलाई चाहिँ।
कति रुपियाँ हो यो छ्याङलाई?
जम्बोको 300।
अँ 300,
हजुर
ए ऊ त्यो रेडबुल खाने हामी एउटा रेडबुल लिएर आएको, म छुट्टा त मैले उता छुट्याएर राखेको थिएँ त, त्यो लिएर आएछु।
जम्बोको 300।
यही हो।
ल समातियो, टेक it bro.
Chair लिएर आएछ नि। डर लाग्छ उतै फेरि।
जे पाइदिए कहाँ फोहोरै छ, मनै परेन मलाई त।
अहिले कस्तो विधि फोहोर गराएको किन दिदी?
गराएको होइन नि, गरे हो नि नानु।
सफा गर्दैन यहाँको मान्छेले,
यो त
अरूले त कसले गर्नु, हामीले गरे त हो नि।
लल मोमेन्ट भयो त।
तपाईँहरूले होइन यहाँनिरको
हामी आफै गर्छौँ, अरूले कसले गर्छ? हामी कमाउने, अरूले गर्छन्।
होइन, उयो उयो मुनि मुनिको।
मुनि मुनि नै हामी भ्याएको बेलामा हामी गर्छौँ।
तर अलि अलि धेरै नै भयो है, पहिला थिएन
ए
धेरै नै भयो।
नि।
अहिले म यहाँ सफा गर्ने कति बेला यहाँ कोर बनाएर राखेर खाएर
ल है त केटा, बिजोग
तिनीहरू चाहिँ त्यो आफू आफू ल्याउने खाने र खाएर होला क्या फोहोर छोडे।
त्यो झिँगो भनेको त्यहाँको झिँगो सबै यहाँ आइसक्यो।
गाह्रो फोहोरी न फोहोरी देखाएको छ है केटा त। यतापट्टि छ बरु ऊ त्यहाँको पल्लो डाँडा ठिक रहेछ, यतापट्टिको कुहिरो लागिहाल्यो।
आज सफा गऱ्यो, 2 दिनसम्म सफा हुन्छ, फेरि जस्ता तस्तै हुन्छ।
ल केटा हामी चटपटे खान लाग्यो, चट्ट लगाएर यहाँनिर मिठो बनाउँदो रहेछन्।
भयो बाबु, यो साइडमा हालिदिएको छु ल।
ल हस् हस् आन्टी हस्,
म त अमिलो खान्छु।
अम्ले त फेरि फेभरेट हो क्या, त्यस डबल आउँछ क्या इन my opinion केटा,
अमिलो मन पर्नेको त हो नि, मन नपर्नेको त हो नि त।
मिठो छ केटा।
यस्तो छ, मान्छे छैन आज, सन्डे भएर नि हो, अनि टाइम पनि मिलेको छैन कुरा हो, बुझ्यो नि। यस्तो छ यहाँनिरको वातावरण चाहिँ। चन्द्रगिरी हिल्स कुन हो? यो कुरेल छोपेको वाला हो?
उयो त
यो कुरेल छोपेको है चन्द्रगिरी हिल्स चाहिँ। टक्क लाएर त्यसो केबल कार देखिँदैन यहाँबाट।
मजाले देखिन्छ अहिले त, कहाँ देखिन्छ अहिले त।
ए हो, अझै कुरो लाएर नदेखेको रे आन्टीको यहाँनिर बनाइदिएछ भन्नुपर्दाखेरि चट्ट लाएर बुझ्यौ नि। नआएछ केटा हेर्नु त फोहोर रहेछ, सफा हुँदा मात्र आएछ, नभए त घिनै लाग्छ। यहाँको चाहिँ जो जो मान्छेहरू आउँछ अनि खानेकुरा लिएर आउँछ नि साथ साथमा, त्योहरू यहाँनिर फालिदिँदो रहेछ क्या, त्यो भएर यस्तो फोहोर भएको। It's too bad guys, it's too bad है।
त्यस्तो नहुने भए त हाम्रो फोहोर त हामी आफै व्यवस्थापन गरिहाल्छौँ नि। आफ्नो फोहोर त हामी कहाँ जानै पर्छ।
आन्टीको नि यहाँ गुनासो छ होइन त।
उनीहरूको त
त्यो जग्गा चाहिँ सरकारको हो।
हो,
अनि यहाँनिर यो ओडाको मान्छेहरूले यस्तो गर्दैन यहाँनिर केही पनि गर्दैन रे केटा, यहाँको ब्याड रहेछ यहाँको को सफा गर्नु पर्यो।
केही गरे भए यस्तो हुन्छ बाबु।
त्यही त हो।
के गर्न लाग्दा फेरि पैसा लिन्छ होला नि त राजस्वहरू।
अँ बनाउने भन्दैछन्, बनाएपछि पैसा लिनु ल्याउँछ नानु, कति गाह्रो हुन्छ हामीलाई, 3-4 चोटि हिँड्नुपर्छ यति सामान त म डोरी डोरी हिँड्नुपर्छ।
गाह्रो छ है केटा।
यहाँ त एउटा छुट्यो भने नि है सकिन्छ फेरि एउटा है।
अँ सकिन्छ एउटा बिहान 3 खेप राखेँ, ऊ त्यहाँ आधी बाटो फेरि यहाँ ल्याएर राख्न डर हुन्छ, आधी बाटोमा ल्याएर राखेर फेरि पछि
किन यहाँ के आउँछ?
मान्छेले चलाइदिँदैन, निकाल्दै हुन्छ।
ए चोर्छ।
ए हो, चोर्ने नि हुन्छ यहाँ,
होइन कोही नभएपछि मान्छेले नि चलाइदिइहाल्छ।
त्यो पनि हो केटा।
हालिदिउँ पानीपुरी
गाह्रो।
हुन्छ।
रेडी भयो।
रिफ्रेसिङ ओरिजिनल रहेछ है यहाँ चाहिँ।
डुप्लिकेट बेच्ने गरेको छैन, डुप्लिकेट अलिक मिठो हुँदैन र नि त। पहिला सुरु सुरुमा त अब त्यही भनेर ल्याउँथ्यो, थाहा थिएन, पछि त ओरिजिनल पाउँछ दिदी भन्न थालेपछि हामी
यो चाहिँ ओरिजिनल हो, अर्को चाहिँ डुप्लिकेट हुन्छ। त्यसको चाहिँ अलिकति टेस्ट मिठो हुँदैन, अर्को अर्कै हुन्छ तर बेस्ट चाहिँ यही हो।
गुलियो गुलियो हुन्छ अरे, गुलियो हुन्छ। म त अहिलेसम्म खाएको
तर त्यो ब्लूबाट मनपर्छ मन पर्दैन,
नराख्यो।
एक्सट्रिम
एक्सट्रिम अनि अर्को रेड ब्लू नै आउँछ नि होइन,
एक्सट्रिम पनि
तर मलाई चाहिँ मन पर्दैन,
मन पर्दैन।
अहिले त बढी त्यही चलेको रहेछ नि फेरि।
मलाई चाहिँ यही मनपर्छ। काभ्रेली सम्धिहरूले गरेर के
तै होला काबिलो सब्जी भनेर कमेन्ट आयो नि होइन।
अनि हामी त सिन्धु सम्झ्यो अनि
सिन्धुली सम्झ्यो त बढ्छ,
तपाईँहरू चाहिँ के सम्झी?
हामी त अब काठमाडौँ सम्झी, काठमाडौँको पऱ्यौँ।
सिन्धु सम्झ्यो। मिठो छ केटा, अब खाएर भेट्छु त। मिठो पारामा यहाँनिर चट्ट लगाएर पानीपुरी आइसक्यो।
मिठो होला हेर्नु न।
अब टेस्ट गर्नुपर्ने हुन्छ केटा भन्नै पर्दाखेरि चाहिँ चटपटी चाहिँ आधी आधीमा पुग्यो। पिस आउट। खोइ एउटा हाल्दा त्यहाँदेखि पानी हाल्दा, पानी हाल्दा चाखिहालौँ। भयो भयो,
बदाम हालिदिनु भयो अन्त यहाँ बदाम
हजुर ला मिस्टेक है, मिस्टेक मै माथि हालिदिन्छु, बिर्सेछु मैले, भन्न त भन्नुभयो।
माथि माथिबाट हालिदिनु न, एक दुईवटा एक दुईवटा।
मिठो छ केटा हो। ए what,
ओए उता
मैले हो कहाँ थियो?
पोखेन पोखेन धन्न, धेरै त रहेछ, थोरै धेरै
उता थियो, धेरै छैन
गल्ती छ भने खाम।
छ त्यहाँ लैजा न, म कसरी ल्याउनु यहाँ दुइटा?
अलिकति
बदाम है त लेयर गर्दै टक्क लगाएर
मलाई त बदाम हालेको मनपर्छ कि
दिदी पिठा
रहेछ केटा। यो पोखे नरहेछ त, थोरै भएको थियो नि।
पोखेको छैन, थोरै मात्र पोख्यो।
थोरै छ नि त, त्यो भएर धेरै भइरहेको त। ए बाबा छिटो छिटो खाम, झिँगा आयो के
त्यो फोहोर बनाउँथ्यो, धुवाँ मारेर के आउँछ अब?
घाम लागिरहेको
खान्छु भनेर सोचिसकेपछि खानुपर्छ कि केटा, त्यही भएर मनले मान्दैन केटा, त्यही भएर के ऊ बाख्रा हो सेती सेती ए सेती गाह्रो।
हान्नु है, हान्नु
फेरि आयो बाख्रा।
तिमी किन यस्तो? आस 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 ल
हान्नु हान्नु हान्नु, ल ल
ल केटा, यत्रो डाँडामा आयो अनि के मिसिङ हो के मिसिङ हो जस्तो लाग्यो कि मलाई मनपऱ्यो होइन।
के चिजको चाहिँ मिसिङ रहेछ थाहा छ केटा? Me in डाँडा with no Frooti, that's nonsense केटा। That आइसके हेल्पर है केटा, हेल्पर, दिलको खानी मायाको रानी।
जेनिस कतापट्टि हो?
चट्ट मैले चाहिँ यहाँनिर एउटा थिङ्किङ आएर चाहिँ केटा, यहाँनिर चट्ट यहाँनिर बाइक ल्याएर अनि यहाँबाट यस्तो भ्यू गरेर यहाँ भिडियो बनाउने सोचमा छु। उताको क्लियर क्लियर हुन लाग्यो हेर्दा, थोरै थोरै यहाँनिर क्यामेरामा थोरै थोरै देखाएको छ, यहाँनिर आँखाले चाहिँ अलिकता योभन्दा अलिकता धेरै भिजुअल, त्यस्तो धेरै भिजुअल त होइन, त्यही नै हल्का। थ्रस्टी जेनिस ब्लोन राइट। मान्छे भनेको हेल्पर हुनुपर्छ यस्तै। यसरी नै बसेको यसलाई दिनको 15,000 दिन्छ है त यतापट्टि आन्टीले। यस्तै छ है वातावरण, मान्छेहरू टर्ने टर्ने भन्दा नि एक दुईजना, ए चार पाँचजना उतापट्टि डेटिङ। अब त्यस्तो त नदेखाउँ मलाई यार, अरूको प्राइभेसी देखाउनु भयो भने फेरि यिनीहरू घरबाट गान मरा हुन्छ। ऊ त्यहाँनिर के भन्छ पहिरो सर यताउति यता गएको छ त है। ल केटा त्यहाँनिर यहाँनिर चाहिँ फोटो सेसन गर्नलाई टक्क मेरो बाइक चाहिँ यहाँनिर लिएर आउँछु म चट्ट लगाएर। कस्तो देख्दो रहेछ हेर्नुपर्छ, राम्रो देख्यो भने हालिहाल्छु, हेरेन के अरे देखेन भने पनि हाल्दिनँ, that's a good thing. ल केटा ऊ पुतली हिँडिरहेको छ, पुतली देख्दा चाहिँ मलाई पेकाको याद आउँछ क्या। पेका भनेको क्लास अफ क्ल्यान्सको उस क्या ट्रुप्स हो क्या, चट्ट लगाएर रोबोटवाला गर्ल्स हो क्या त्यो चाहिँ। दामी छ केटा भन्नुपर्दा यस्तो देखिन्छ यहाँनिरबाट चाहिँ। अब लानुपर्छ बाइक त। ल केटा हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो। यो फक्सको चाहिँ के भयो यस्तो, ल लेटर त सबै उड्यो त, डुप्लिकेट रहेछ केटा।
It's duplicate, okay?
चाबी कहाँ राख्यो?
नेपालै डुप्लिकेट हो नि त।
चाबी यहाँ राखेर कहाँ गयो भन्दाखेरि अब केटा चल्ने।
Nepal is full of duplicate सामान, duplicate people, everything is duplicate. ओइ फुचे,
Bye bye guys.
Bye bye bye. मलाई त लगेन यसले। हे भगवान, हे भगवान, ए भाइ गयो बचाऊ। म चाहिँ अब टुकु टुकु हिँड्दै जान्छु। भाइ चाहिँ उहाँ पुगिसक्यो। यस्तो छ। अनि म चाहिँ यहाँ झिटी झ्याम्टा बोकेर जाँदैछु मेरो भाइ बाटोमा। त्यसले मलाई ल अहिले भर्खर यहाँ चाहिँ कुल देवता हो, मान्छेहरू फोहोर गर्नु हुँदैन।
त्यो रेकर्ड गरिरहेको छ ए ल केटा यहाँनिर चाहिँ कुलदेवता हुनुहुँदो रहेछ। कसको कुलदेवता हो? हुन्छ हो कुलदेवता, ए सुवेदीहरूको कुलदेवता रहेछ।
सुवेदी बन्धु सुवेदीहरूको
सो त्यही त कुलदेवता ठाउँमा त यहाँनिर उ फोहोर गर्नु भने यस्तो यस्तो फोहोर रहेछ।
फोहोर गर्नु हुँदैन, तर मान्छेले फोहोर गरिरहेको छ।
अनि उताको मौसम चाहिँ क्लियर क्लियर भइसक्यो केटा हेर्दाखेरि चट्ट लगाएर।
ल लास्ट पछि
अब चाहिँ लास्टै गर्ने भयो। अब चाहिँ दिदीभाइ चल्दी चट्ट लगाएर कस्तो लाग्यो तँलाई यहाँनिर हेभेन डाँडा?
म त आइरहेको छु। म त आजको फोहोर लाग्यो, अस्ति नै फोहोर थिएन।
होइन क्या आजको चाहिँ त्यही त एकदम डिसपोइन्ट, I'm disappoint people.
लास्टै
यो यहाँनिरको फोहोर देखेर त आउँदैन म यस्तो फोहोर हो भने त। अब गएको केटा चट्ट लगाएर अब उतातिर पुगेपछि भेट्छु म त। यो चाहिँ नेक्स्ट भ्यू पनि, यो चाहिँ तलको भ्यू पनि अनि यस्तो देख्छ यहाँनिर काठमाडौँ सिटी च्याट्ट लगाएर। अनि यहाँनिर चटपटे सटपटे पाइन्छ, यहाँ टर्निङ छ, कर्नरिङ हान्न आउँदा हुन्छ यहाँनिर भित्रीहरू भएकोहरू, सुपर बाइकहरू भएकोहरू जे होस् छ नि त्यो त्यसको सेगमेन्टमा क्या केटा हो भन्न बुझेन त्योहरू यहाँ आएर चट्ट उयो कर्नरिङ हान्दा हुन्छ। एनएसहरू पनि खतरा ऊ हुन्छ, एफजेडहरू झन् खतरा सुत्छ। यस्तै हो केटा, मिठो देखाएको छ है। तर यहाँबाट नि
एयरपोर्ट हो, प्लेन ल्यान्डिङ भयो।
एयरपोर्ट त छर्लङ्गै देख्छ, उहाँ प्लेन देखेको छ नि केटा तिमीहरूले उहाँ अँ ल केटा यस्तो यस्तो उहाँ अर्को चाहिँ उडिसकेको छ, उहाँनिर उडिसकेको छ।
त्यो रनवेमा रन गरेर आऊ, भर्खर ल्यान्डिङ गरे हो। क्लियरली देखिरहेको छ है।
अँ एकदम क्लियर छ। उयो रिसोर्ट यहाँ पनि रहेछ रिसोर्ट। अनि केटा यस्तो छ यो वातावरण चाहिँ, बाइकको हालत त्यस्तै छ, मान्छेको हालत त्यस्तै छ। यो यहाँबाट पनि बवाल देख्दो रहेछ, उताभन्दा नि बवाल देख्छ त्यो हेभेन डाँडाभन्दा नि बवाल देखाएको छ यहाँ सिटीको भ्यू चाहिँ केटा हो। चट्ट राइट ल केटा यहाँ चट्ट लाएर आकाश पनि दामी क्लाउडी आइरहेको छ होइन। अब चाहिँ यहाँबाट चल्दिनु पर्ने हुन्छ चट्ट लाएर भट्टा खाएर होइन, चोरबडे खाएर केटा च्याट्ट बाइक यता छ, मान्छेहरू यस्तरी छ है त। ल अब चल्दैछु उतातिर देखा, उतातिर गएर देखाउँछु केटा त। ल केटा यदि गर्दा तिमीहरूलाई मिठो मिठो सुकुडी सेकुवा जे पनि खानु मन छ भने यो एरिया चाहिँ it's very very much के अरे पर्फेक्ट फर you guys है त केटा। यहाँनिर हेर्दै चट्ट लाएर सिटीको भ्यू हेर्दै यहाँनिर मस्त खान मजा आउँछ, पुरै धुवै धुवा भयो यहाँनिर।
पाउँदो रहेछ केटा। चट्ट कम्बिनेसन मजाले आएर खान मिल्दो रहेछ केटा। अनि हामी चाहिँ यहाँनिर चट्ट लाएर यसरी छौँ, पिस वातावरणमा हिँडिरहेको छौँ। मैले चाहिँ चट्ट लाएर उतै गएर भेट्नुपर्छ केटा हो। ल केटा हामी चाहिँ यहाँनिर आइसकेको छ चट्ट लाएर। भन्नुपर्दाखेरि हेभेन डाँडा चाहिँ कस्तो लाग्यो नि, यहाँबाट एकदमै नजिक हो, तर हेभेन डाँडा चाहिँ एकदमै फोहोर भएर चाहिँ फोहोरी न फोहोरी भएर चाहिँ हेभेन डाँडा तिमी फोहोरी रहेछ त नौनी गर न यार। भन्नुपर्दाखेरि चाहिँ एकदमै फोहोर रहेछ केटाहरू, त्यो जाँदा हुन्छ तर फोहोर छ, त्यही चिजले डिसपोइन्ट गर्छ। फोटो खिच्न थाल्दा नि फोहोरै देख्छ, भिडियो बनाउँदा नि फोहोरै देख्छ, बोल्दा नि फोहोरै देख्छ, जे गर्दा नि फोहोरै देख्छ केटा। धन्न ब्याड स्मेलिङ चाहिँ छैन, नत्र भने त खत्तमै हुन्थ्यो केटा भन्नु पर्दाखेरि चाहिँ। ल केटा अनि this is this much ए ल केटा अनि त्यही हो। अब चाहिँ this much for today, see you tomorrow. बाटो घुमाउरो कस्तो लाग्छ भिडियो भनिदिनु होला कमेन्ट सेक्सनमा, मन परेमा do subscribe. So see you tomorrow, बाटो घुमाउरो।